साथी नमस्कार, सबैजना सन्चो हुनुहुन्छ र म पनि सन्चो छु र आज फेरि आउँदैछु। Welcome to my YouTube channel vlog है साथीहरू। आज चाहिँ म एक्लै छु, एक्लै भयो भने म खाना लाग्छु। अब म आज कामबाट आउँदा ढिलो हुन्छ, ढिलो भएपछि अब मलाई खाना बनाउन अल्छी लाग्यो भएर अब के बनाऊँ के खाऊँ भयो। अनि मैले चोकमा गएर खाजा लिएर आएको छु। अब आज यही खाने हो। यो चाउमिन चाहिँ बफ भनेको थियो, भेज चाउमिन बनाइदिएछ। बफको त बफ यो केही पनि छैन, एक चोटै मासु नै रहेनछ, नबिर्सिनु भएको जस्तो छ बनाउनु। मलाई बफ भनेको भन्न चाहिँ खास यहाँ केही पनि छैन, एक पिस पनि मासु छैन, बिर्सिनु भएको जस्तो छ। हो कि मैले बनाइराख्नु भनेको थियो, साटे जस्तो छ, अरूको भाग परे जस्तो छ। अब यतिखेर राति भइसक्यो, अब माथि जाने कुरो त भएन, त्यही भएर म माथि गएन। अब होस् अर्कोचोटि जाउँदा भन्छु। अब बिर्सेको नि हुनसक्छ, भाग साटेको हो कि न, पहिला अर्डर गरिसकेको थियो। ल त साथी हो, सुरु गरेँ। अब यो सब खाने, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ साथी हो। पहिला यो चाउमिन नै खाऊँ। अब बफ भनेको यार भेज चाउमिन खानु पऱ्यो आज। यता मोमो पनि सेलाउँछ। औ के पऱ्यो यार, एक्लै भएपछि खानेकुरा बनाउनु पनि अल्छी लाग्यो, त्यही भएर झोल मोमो। मोमो चाहिँ बफै आयो, चाउमिन चाहिँ भेज आयो। यो चाहिँ लास्ट खानु होला। ए यता र यता गरेर के खाएर सिधै उडे सिताउने, अनि त्यहाँबाट खाने। पहिला मोमो सिताइदिन्छु। यसमा चाहिँ पिरो अचार छ, सेलाइसक्यो, अघि नै ल्याऊ। एक्लै भएपछि अल्छी पनि लाग्छ कि, दिनभरि अब काम गराउँछ, पकाउँदालाई झ्याउ लाग्यो, अल्छी नै लाग्यो। त्यो भएर मिठो छ। अहिले भएपछि खाने यहाँ गएर साथीभाइहरू रमाइलो हुन्थ्यो, छोरी हुन्थ्यो पहिला, अहिले आफू एक्लै छ, त्यही भएर अब एक्लै पनि खाना मजाले खाने बस्ने। अब सुप पनि मिठो छ क्या।
काम पराउँदा ढिलो पनि भयो, अनि हातखुट्टा धोयो, अनि यो लिएर सुरु गर्न लाग्यो। त्यो माथि मेरो कस झरेर मोमो त सिद्धियो। अब यसको पालो सिद्धै चाहिँ उता हात यो दुइटा पिसमा एक्लै भएपछि अल्छी त अल्छी, धेरै अल्छी लाग्छ कि। झन् म कहिले भातहरू पकाएर बनाएर खाँदिनँ, म त झन् अल्छी लाग्थ्यो म पहिलादेखि। अहिले चाहिँ अलि हल्का फुल्का अब एक्लै भएपछि त पकाउनु पनि बानी भएर बाध्यताले पकाउनु पर्छ अहिले त। के गर्नु, भोक लागिहाल्छ, खाना पनि जस्तै सुकै टाइम थाके पनि कुनै बेला अल्छी लाग्यो भएर चोकबाट ल्याउने अनि खानु। झन् भन्दा भन्दा यार भेज हाल बनाइदिएँ, अब के गर्नु, ल्याइहाल्नु, फेरि फर्की को जानु। घर कोही पनि नहुँदा कस्तो साना सानो लाग्ने कि एक्लै त। पिरो पनि चाहिने, धेरै पिरो पनि खान नसक्ने, ठिक्कको चाहिने, ठिक्कको पिरो कहाँ आउँछ र, पिरो होला जस्तो छ। यो फोरम अब ओहो सब खाना पऱ्यो नि त। यो खाना लाउनको लागि त दुःख गरेको, बाँच्नु खाना पर्छ, मिठो मसिनो मिठो। सब खाने एकैचोटि। पिरो हुँदाखेरि चिसो खाएर के लाग्नु, पानी खाना पर्ने जस्तो छ, पानी खाना पर्यो। कहिले एक थाल भात खाने मान्छेले दुई थाल खाँदाखेरि खाऊ भनेर कोचारेर दिँदाखेरि हुन्छ र भने तिर्खा लाग्यो पानी खानु पऱ्यो। यो चिसोले यसले खाएर त भएन। खोर्सानी नै रहेछ। दिनभरि बाहिरतिर भिडियो बनाउने हुन्थ्यो, अब भिडियो बनाउनु कसरी बनाउनु, गाडी चलाउनु कि काम गर्नु कि भिडियो बनाउँछ, बाहिरतिर जान भ्याउ बनाउनु नभ्याएर घरमै आएर नै बस्ने यस्तै हो। एक्लै भएपछि त गाह्रो छ हो साथी हो।
यो पनि काँक्रो लास्ट। पिरो भयो यार मासु भन्दा भन्दा बफ भन्दा भन्दा यार भेज बनाइदिएर यार साउनीले नि बिर्स्यो हो कि साट्यो हो, अचम्म भयो यार आज यार। ल त साथी हो, खाइ पनि सक्यो, अब रात पनि परिसक्यो, अब सुत्नुपर्छ। अब भाँडोसाँडो सबै थन्कानिसक्यो। त्यो मेरो मोबाइलको साउन्ड के भइरहेछ खोइ, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि भइरहेछ कि मोबाइल बिग्रेको कि साउन्ड त्यो खोइ किन नमिल्यो कि मोबाइल राख्ने तरिका नमिल्यो हो, पुरा साउन्ड काटी काटी अगाडि पछाडि भइरहेको कि। त्यही भएर तपाईँहरूले अब के अरे एनआरबी भ्लग हेर्नु भने हेर्नु र लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आजको लागि भिडियो यति नै। ल त साथी हो, बाई। अब आजको लागि यति नै भिडियो।